नमस्कार। ओम श्री परमात्मने नमः। आदरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, योग साधक तथा साधिकाहरूमा सबभन्दा पहिले हार्दिक नमन गर्न चाहन्छु। र याेग वासिष्ठमा के छ शीर्षक अन्तर्गत उत्पत्ति प्रकरणमा भएका विषयहरूलाई मैले यहाँहरू समक्ष राख्ने प्रयास गरिरहेको छु। यसभन्दा अगाडि उत्पत्ति प्रकरणको दशौं सर्गमा भएका केही कुराहरू ब्रह्मसँग सम्बन्धित र ब्रह्म र जगतको अन्योन्याश्रित सम्बन्ध भएको कुरा मैले बताएँ। अथवा ब्रह्ममा जगत स्वतः हुन्छ, जसरी समुद्रमा छाल स्वतः हुन्छ, समुद्र छ न छाल छ, छाल र समुद्रको त्यस्तो सम्बन्ध, माटो छ र घैँटो पनि छ, सुन छ र गहना पनि छ, त्यस कारणले ब्रह्म छ र जगत पनि छ। ब्रह्म र जगतको सम्बन्ध यस्तै छ भनेर बताएको प्रसङ्ग मैले बताएँ। अब यसमा एउटा रामले प्रश्न गर्नुभएको छ, त्यस्तो ब्रह्मको रूपको विषयमा मलाई अलिकति बताइदिनुहोस् न त भनेर हामीले प्रश्न गर्नुभएको छ। दशौं सर्गको दुई चार एक दुईवटा श्लोकको जानकारी यहाँलाई दिन्छु। नाशयित्वा स्वमात्मानं मनसो वृत्ति संक्षये सद्रूपं यदनाख्येयं तद्रूपं तस्य वस्तुन। तस्य वस्तुन अर्थात् ब्रह्म तत्त्वको रूप कस्तो छ त भने स्वयं आफूले आफैलाई नाश गर्यो। वृत्ति संशयको अर्थ हुन्छ, वृत्ति भनेको चित्तवृत्ति। चित्तवृत्ति सम्पूर्ण नाश भइसकेपछि व्यक्ति स्वयं आफूले आफैलाई नाश गरेको ठान्दछ। रिक्त चित्त अवस्थामा जब व्यक्ति पुग्छ नि, बस त्यतिखेर बाँकी के रहन्छ भने सत अवस्था बाँकी रहन्छ। त्यही नै परमात्मा परमेश्वरको अवस्था हो। र त्यो अवस्था चाहिँ अनाख्येय अर्थात् वर्णन गर्न सकिँदैन, आख्यान गर्न सकिँदैन, न त लेख्न सकिन्छ न त बोलेर त्यसको अनुभूति गर्न सकिन्छ। चित्त रिक्त भएको अवस्थाको साधकले जुन अनुभूति गर्छ त्यो अनुभूति कसैले पनि लेख्न सक्दैन, भन्न सक्दैन, बोल्न सक्दैन। त ब्रह्मको स्वरूप पनि त्यस्तै हो। अर्को एउटा श्लोक म यहाँहरूलाई सुनाउन चाहन्छु। नास्ति दृश्यम जगत द्रष्टा दृश्यो भावात विलीनवत भातीति भासनम यत्स्यात् तद्रूपम तस्य वस्तुन। नास्ति दृश्यम जगत द्रष्टा, द्रष्टा र दृश्य नाश भयो, अब दर्शन पनि हुँदैन। द्रष्टा दृश्य र दर्शनमा एक तत्त्व मात्रै नाश हुँदा तिनटै नाश हुन्छ, त्रिपुटी नै नाश हुन्छ। द्रष्टा छैन, द्रष्टा अर्थात् कर्ता जे भन्नुहोस्, त्यो हराएको अवस्थामा दृश्य सम्भव छ? छैन। दर्शन पनि सम्भव छैन। दृश्य अनि संसार, संसार रिक्त भयो, खाली अवस्था देखियो, दृश्य के पनि देखिएन भने त्यहाँ द्रष्टा बाँकी रहन्छ र देख्नेवाला पनि बाँकी रहँदैन, त्यहाँ दर्शन पनि हुँदैन। त्रिपुटी नै नाश भएको अवस्था जुन हो नि, त्यही रूप चाहिँ ब्रह्मको हो। भातीति भासनम यत् स्यात् तद्रूपम तस्य वस्तुन। कस्तो प्रकारको भास हुन्छ त्यही त्यसको ब्रह्मको स्वरूप हुन्छ। चिन्मात्रं विमलं शान्तं तद्रूपं परमात्मनः चितिर्जीवस्वभावाया यदचेत्योन्मुखं वपु। अचेत्योन्मुखं वपु अर्थात् मन चित्तर्फ चेतनातर्फ गयो, अचेतन भयो, चेतनमुख भएन। चित्तबाट चेतनमुख हुनुको अर्थ चित्त बन्दै जानु, चित्त अब समाप्त भएर चित्तर्फ परावर्तित भयो, फर्कियो। त्यस्तो अवस्थामा जे अनुभूति हुन्छ बस चिन्ह मात्र बाँकी रहन्छ, पूर्ण स्वतन्त्र र विमल पवित्र बाँकी रहन्छ, त्यही परमात्माको स्वरूप हो भनेर यसमा बताएको छ। अब यहाँ भन्नुहुन्छ चाहे व्यवहार गरोस् चाहे व्यवहार नगरोस्, अव्यम्न एव व्यम्नत्वं तद्रूपं परमात्मन भनेर यहाँ बताएको छ। त्यो आकाश होइन भने पनि तर आकाश समानै छ। त्यो आकाश रूप जुन छ, रिक्त संसार, रिक्त आकाश परमात्माको स्वरूप हो भनेर यहाँ बताउनु भएको छ। ब्रह्मार्क विष्णु हर शक्र सदाशिवादि शान्तम शिवम शान्तौ शिवम परमेतदि हैकभामास्ते सर्वोपदिव्य व्यवसादविकल्परूपं चैतन्यमात्रमयमूर्जित विश्वसङ्गम। चैतन्य मात्र, चैतन्य चेतनायुक्त चित्त स्वरूप मात्र जे छ बस ब्रह्मा, अर्क सूर्य, विष्णु, शक्र, इन्द्र आदि शिव सब जुन पद छन् शान्त पद, त्यही शान्त पदमा अवस्थिति बाँकी रहन्छ। यी सबैको अवस्था परम तत्त्व नै हो, सबैको अवस्था एउटै हो भनेर यसरी 11औं सर्गमा 10औं सर्गमा बताएको कुरा मैले संक्षेपमा यहाँलाई बताएँ। अब 11औं सर्गमा के छ त? यहाँ रामले प्रश्न गर्नुहुन्छ, आखिर प्रलय त हुन्छ नि गुरुदेव, त प्रलयकालमा ब्रह्मको स्वरूप कस्तो हुन्छ त? प्रलय भनेर हुन्छ भनेर त जताततै लेखिएको छ। अब त्यो ब्रह्मको प्रलय हुन्छ कि हुँदैन, प्रलयकाल कस्तो हो भनेर यहाँ प्रश्न गर्नुभएको छ रामले। वशिष्ठले जवाफ दिनुभएको छ, इदम रूपम इदम दृश्यम जगन नास्तिति बासुरम महाप्रलय सम्प्राप्तौ भो ब्रह्मन कोही तिष्ठति। यो त रामको प्रश्न भयो। भो ब्रह्मन कोही तिष्ठति, कस्तो अवस्था हुन्छ त त्यसो भए त्यो ब्रह्माको? वशिष्ठ भन्नुहुन्छ, न चोत्पन्नम न च ध्वंसी यत् किलादौ न विद्यते उत्पत्ति कीदृशी तस्य नाश शब्दस्य का कथा। नाश शब्दस्य का, जसको उत्पत्ति नै भएको छैन, नाशको कथा के भनेको तिमीले? जसको उत्पत्ति नै छैन, जो उत्पत्ति हुन्छ उसको न नाश हुन्छ। ब्रह्मको उत्पत्ति नै भएको हुँदैन भने नाशको कुरै आएन भन्नुभयो। अनि के भयो त्यसै बन्यापुत्र समान हो त गुरु, आकाशको वृक्ष समान हो त, के हो त त्यो ब्रह्म भनेर उहाँले भन्नुभएको छ। रामले प्रश्न गर्दा उहाँ भन्नुहुन्छ, वशिष्ठ भन्नुहुन्छ, तुल्यस्यातुलम तुल्यस्यातुलम दुःखस्तस्या भावकै किल तुलनम निरन्वयाम सदै यथैवोक्तिर जगत सत्ता तथैव च। निरन्वय अर्थात् जगत ब्रह्मको, ब्रह्म कस्तो भने ब्रह्म ब्रह्म जस्तै, जगत कस्तो जगत जस्तै, निरन्वय अर्थात् गगनम गगनाकारम सागर सागरोपमा राम रावण यो युद्धम राम रावण यो इव भन्ने एउटा सूत्र छ नि। आकाश कस्तो आकाश जस्तै, आकाशको पनि कहीँ उपमा हुन्छ र। सागर कस्तो सागर जस्तै, राम र रावणको युद्ध कस्तो राम रावणको युद्ध जस्तै, जसको उपमा नै छैन। त्यस कारणले ब्रह्म कस्तो भनेपछि ब्रह्मको तुलना कसैसँग गर्न मिल्दैन, ब्रह्म ब्रह्म जस्तै छ, अर्थात् निरन्वय हुन् यिनीहरू। त्यस कारणले आकाशे यथा नास्ति शून्यत्वं व्यतिरेकत जगत्वं ब्रह्मणि तथा नास्ति वा विषलब्धिमत उपलब्धिमत। अर्थात् जस्तो आकाशमा एउटा निलिमा जुन देखिन्छ नि, त्यो निलिमा सत्य हो कि होइन? यथार्थमा भन्ने हो भने निलिमा सत्य होइन, तर देखिन्छ, होइन भनेर भन्न मिल्दैन। जस्तो गहिरो नदीमा हामी निलो देख्छौँ, त्यो निलिमा सत्य हो कि होइन? त्यो निलिमा हामी पक्रिनै सक्दैनौँ, समाउनै सक्दैनौँ। वास्तविक रूपमा त्यो निलिमा सत्य होइन। त्यस्तै जगत जसरी आकाशमा भएको निलिमा सत्य होइन, त्यस्तै ब्रह्ममा देखिएको जगत पनि त्यस्तै छ, सत्य होइन भनेर यसरी उदाहरण दिनुभएको छ। जसरी पानीमा चिसो, आगोमा तातो, हिउँमा चिसो, हावामा स्पन्दता अलग हुन सक्दैन, त्यस्तै ब्रह्ममा जगत अलग हुन सक्दैन। आदौ व्यवहार्य नास्ति कारणम समवात स्वयं वर्तमानपि तन्नास्ति नाश स्यात् तस्य कीदृश। पहिला पनि थिएन, अब पछि पनि छैन भएको, अब नाश हुने कुरा नै आएन भनेर यसरी वशिष्ठले रामलाई भन्नुभयो कि वास्तविक ब्रह्मको उत्पत्ति नै हुँदैन। जब जसको उत्पत्ति नै हुँदैन भने त्यसबाट जगतको उत्पत्ति, यसले भन्न खोजेको कुरा के त भने ब्रह्म र जगत पहिलेदेखि समानान्तर रूपमा यथावत छन्। हाम्रो उपनिषदले बताउँछ नि, त्रिविधम ब्रह्म के अरे ब्रह्म मेतद भनेर उसमा बताएको छ नि, भोक्ता भोग्य र प्रेरिता। र भोक्ता जीवात्मा, भोग्य माया जगत, प्रेरिता र परमात्मा परमेश्वर। यी तिनवटा ब्रह्म चाहिँ कहिले पनि सदा सर्वदा रहिरहन्छन् भनेर जुन उपनिषदले बताएको छ त्यही कुरा यहाँ बताउनु भयो। यदिदं दृश्यते किञ्चित सदैवात्मनि संस्थितं नास्तमेति न चोदेति जगत किञ्चित कदाचन। देखिन्छ कस्तो त भने आकाशको निलिमा जस्तै, उसको उदय र अस्त हुँदैन। निलिमाको कहिले उदय भयो कहिले अस्त भयो, त्यस्तै यो जगत आकाशको निलिमा जस्तै हो, यसको उदय अस्त हुँदैन। यस्तो अवस्थामा रामले फेरि प्रश्न गर्नुभएको छ, अत्यन्ता सम्भवो यावत बुद्धौ दृश्यस्य नक्ष्य तावत दृष्टरि दृश्यतम न सम्भवति मोक्षति। त्यसो भए त द्रष्टाको दृश्य नाश भएपछि मोक्ष हुन्छ भन्ने कुरा हजुरले बताउनु भएको थियो। अब दृश्य नै छैन भनेपछि त द्रष्टामा दृश्यको नाश हुने अवस्था पनि भएन। त्यस्तो अवस्थामा मोक्षको परिभाषा के हो त? मोक्ष सम्भवै छ जस्तो मलाई लागेन भनेर यहाँ बताउनु भएको छ। असदैव सदा भाति जगत सर्वात्मकम यथा व्यवसाय कथा वाक्यर्यावत् यावत् तत्रानुवर्णितम। वास्तवमा व्यवसाय कथा जस्तै वर्णन गरिएको मात्रै हो। अर्थात् यी वर्णनात्मक कुराहरू छन् पुराणहरूमा बताइन्छ, यसरी उत्पन्न भयो भगवानबाट प्रकृति, प्रकृतिबाट महत्तत्व, महत्तत्वबाट अहङ्कार पैदा भयो, अहङ्कारबाट सत्व रजो तमो गुण पैदा भयो, सत्व रजो तमो गुणबाट इन्द्रियहरू शब्द स्पर्श रूप रस गन्ध पैदा भए, पृथ्वी जल तेज वायु आकाश पैदा भए भन्ने कुराको जुन छ, यी सब कुराहरू के हुन् त भने व्यावहारिक कथा हो। व्यावहारिक कथाको लागि व्यावसायिक कथाहरूको चित्रण गरिएको। अत्यन्ता भावस्यास्तम जगत सर्गम भ्रमस्थिति बुद्धैक ध्यान निष्ठात्मा व्यवहारम करिष्यति। बुद्धिमा उसले स्वीकार गर्यो जगत छ, जसरी आकाशमा निलिमा उसले स्वीकार गर्यो निलिमा छ, त्यसै गरी ब्रह्ममा जगत छ। स्वीकार गरेको कारणले गर्दा, बुद्धिले स्वीकार गरेको कारणले गर्दा देखेको मात्रै हो। यदि स्वीकार गर्दैन बुद्धिले र चित्तले स्वीकार गर्दैन भने यथार्थमा जगत हुँदैन। जब जगतै छैन भन्ने कुराको विश्वास तिमीले गर्छौ, साधकले गर्छ भने उसको स्वतः मोक्ष भइहाल्छ। फेरि मोक्षको साधनाहरूलाई गर्नु जरुरी छैन यहाँ त, किनभने जगत स्वीकार गरियो, जगत स्वीकार गर्न साथ ऊ स्वतः वासनाभित्र गयो र ऊ माया सञ्जालभित्र पर्दै गयो, बन्धनमा पर्दै गयो, बन्धनमा पर्दै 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 गयो। उसले कहिले पनि यो जगतको अस्तित्व चाहिँ सही थिएन भन्ने कुराको स्वीकारै गरेन। अहर्निशम किम परिचिन्तनीयम संसार मिथ्यात्व शिवात्म तत्त्वम भनेर जुन शङ्कराचार्यको एउटा श्लोक छ, त्यो रूपमा यदि कसैले स्वीकार गर्छ भने अहर्निशम किम परिचिन्तनीयम, रातौँ दिन यस्तो चिन्तन गर, संसार चाहिँ मिथ्या हो, शिवात्म तत्त्व चाहिँ सत्य हो भन्ने कुराको चिन्तन गर्दै गयो भने एक दिन उसको पनि यो मिथ्या भ्रम भएको जुन जगतको भ्रम छ त्यो समाप्त हुन्छ। त्यो समाप्त भइसकेको अवस्थामा के बाँकी रहन्छ त भने बस मात्र चित्तत्व बाँकी रहन्छ। त्यही चित्तत्व चाहिँ के हो त भने एक प्रकारको मोक्ष हो। मोक्षको साधना गर्नै पर्दैन, स्वतः मोक्ष भइहाल्छ। मान्नु त पर्यो, त्यो नमानेको कारणले गर्दा योग साधकहरूलाई दुःख भएको हो। योग साधकहरू अनेकौँ जन्म जन्मान्तरको संस्कारमा स्वयं आफै कल्पित गर्दै जाँदै, आफै कल्पित गर्दै जाँदै, आफै कल्पित गर्दै गएका मात्रै हुन्। बुद्धिमा त्यो घुमिरहेको हुन्छ, चित्तमा घुमिरहेको हुन्छ। मन बुद्धि चित्त अहङ्कारको एउटै स्वरूप हो, त्यसमा फन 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 घुमिरहेको हुन्छ र जन्म जन्मान्तरको संस्कारमा गइरहेको हुन्छ। किनभने स्वीकार गरेको कारणले गर्दा। यदि स्वीकार नगर्ने हो भने बस शून्यमा गइहाल्यो। शून्यमा परिणत भइसकेपछि त्यो साधकको मोक्षको कुनै जरुरत छैन, म त स्वतः मोक्ष भइहाल्यो, मोक्षको कुनै कुरा नै नगर भनेर यसरी 11औं सर्गमा बताउनु भएको छ। अब आउनुहोस् 12औं सर्गमा के छ त त्यसो भए भने 12औं सर्गमा पृथक किसिमले यहाँ वर्णन गर्नुभएको छ। 12औं सर्गदेखि के गर्नुभएको छ त भने वास्तवमा यसभन्दा अगाडि दुईटा स्वरूपको वर्णन गर्नुभयो। पहिलो स्वरूप त जगत ब्रह्मको अध्यासित स्वरूप हो र ऊ आकाश समान छ। दोस्रो प्रसङ्गमा के बताउनु भने जगत स्वतः छ। जगत जसरी समुद्रमा छाल स्वतः छ, सुनमा गहना स्वतः छ, त्यस्तै ब्रह्ममा जगत स्वतः छ, उत्पत्ति र विनाशको कुरै आउँदैन भनेर यसरी बताउनु भयो। अब यहाँ 12औं सर्गदेखि के बताउनु भएको छ भने जगतको अस्तित्व केही न केही छ, किनभने संवित प्रकट हुन्छ। संवित, त्यो संवित भनेको एउटा बीज हो। त्यो संवित भनेको के हो भने हिरण्यगर्भ हो। त्यो परब्रह्म परमात्माबाट त्यस्तो प्रकट हुन्छ भन्ने कुराको वर्णन यसमा गरिएको छ। 12औं सर्गको कुरा मैले गर्दैछु। तस्यानन्त प्रकाशात्म रूपस्थानं तच्चिन्मणे सत्ता मात्रात्मकं विश्वं यदजस्रं स्वभावत। यदजस्रम यद अजस्रम स्वभावत भनेर यसरी सत्ता मात्रात्मकं विश्वम अर्थात् त्यो विश्व कस्तो छ त भने परब्रह्म परमात्मामा सत्ता रूपमा स्वतः रहेको छ। अब कसरी रहेको छ यो कुराको म विस्तृत रूपमा फेरि अर्को भिडियोमा यहाँहरू समक्ष राख्नेछु। अहिले यो भिडियो लामो हुने भएको हुनाले यति भन्दै म विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।